होइन, ऊ त्यो दाईहरू दिदीहरूलाई भनेको ल। कान्छी मुसुके सबलाई मोहनी लाउने तिम्रो चोली भित्र के छ, हे सबलाई मोहनी लाउने तिम्रो चोली भित्र के छ। रुमाल माथि उठाऊ अनि भनौ आह लरबर, आह लरबर। रुमाल निकाल्नु, रुमाल कसैले ओढेको छैन सोल्टीहरू यार। एउटा रुमाल, एउटा सेनिटाइजर, एउटा मास्क, हातमा लाउने पन्जा अनि एउटा कन्डम राखिराख्नुपर्छ भन्ने थाहा छैन। अब म चाहिँ चोरी खान पल्केको भन्दाखेरि चाहिँ सेक्सी बिरालो भन्ने ल। तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान नाकको फुली कानैमा कानैमा, यसै तिमीलाई कहाँ दिम्ला, उही मुलाको सिन्की, उही मुलाको चाना, जालमा परेका पौला, जालमा परेका पौला। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाई कन, हे I love you भन। के भन्ने, के भन्ने? I love you भन्ने। नेपालमा खुले आम I love you भन्न पाउने भनेको ज्योति मगरलाई मात्रै हो फेरि। अनि सबैजनाको सादा गर्लफ्रेन्ड पनि ज्योति मगर मात्रै हो। त्यसैले मलाई तपाईँले सादा भने पनि हुन्छ, राष्ट्रिय गर्लफ्रेन्ड भने पनि हुन्छ ल। जस्तै पशुपतिनाथ, स्वयम्भूनाथ राष्ट्रिय सम्पत्ति हो नि। अनि प्रधानमन्त्री, गृहमन्त्री भन्ने पनि राष्ट्रिय पदहरू हुन् नि। हो, त्यस्तै ज्योति मगर पनि राष्ट्रिय गर्लफ्रेन्ड हो। म सबजनाको गर्लफ्रेन्ड हो।
चोरी खान पल्केको त। ओके, अब ढिला नगरी स्टेजमा आमन्त्रण गर्न चाहन्छु लोकप्रिय गायिका मोडल स्टेज क्विन ज्योति मगर।
Hello hello hello, नमस्ते Madi, I love you Madi, I love you. अब पोहोर साल आउँदाखेरि चाहिँ भट्टीमा छिरियो होइन, यसपालि चाहिँ बिना ट्र्याक नै जवानीको उद्घाटन गरौँ ल। कसको जवानीको उद्घाटन भइसकेको छ त? छैन, सबै म जस्तै हो, सबैजना भर्जिन हो। बच्चाहरूलाई भने होइन, ऊ त्यो दाईहरू दिदीहरूलाई भनेको ल। छानो माथिको भिन्डो त कुइन लाग्यो परै। हरेक कुरालाई चाहिँ टाइममै खानुपर्छ केटा हो। छानो माथिको भिन्डो त कुइन लाग्यो परै, जवानीको रस जति चुइन लाग्यो परै, जवानीको उद्घाटन गरम मायालु, जवानीको उद्घाटन गरम मायालु, तिम्रै हो म किन मान्छौ सरम मायालु, तिम्रै हो म किन मान्छौ सरम मायालु। अब म जवानीको उद्घाटन भन्छु, तपाईँहरू गरम मायालु भन्नु ल। ल यो पनि खिच त रमेश। अनि म तिम्रै हो म किन मान्छु भन्छु, तपाईँहरू सरम मायालु भन्नु ल। एकछिन मुखै मुखले चाहिँ एडभर्टाइज गरौँ है त हाम्रो गीतको पनि। जवानीको उद्घाटन। गरम त अलि एनर्जेटिक हुनु पर्यो नि, गरम चाहिँ अलि एनर्जेटिक हुनु पर्यो के। फेरि एकछिन ल, जवानीको उद्घाटन, जवानीको उद्घाटन, तिम्रै हो म किन मान्छौ।
ओके, सो हरेक कुराहरू चाहिँ समयमै गरेको राम्रो हुन्छ है। फलफुल पनि टक्क पाकेको बेलामा खाने हो, माया प्रीति पनि टक्क उमेरमा लाउने हो। अलिकति अलिकति 50-60 वर्ष नागिसकेपछि त हामी जाने हो फेरि उतैतिर। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको भन्न जानुपर्छ 50-60 वर्ष नागेपछि। त्यसैले अहिलेलाई जवानीको उद्घाटन गरौँ ल। ओके, म चाहिँ टाइम भयो भने ट्र्याकमा पछि गाउँछु। अहिलेलाई भने अब एकछिन ज्यान त तम। हे कान्छी मुसुकै, अझ लाउड भएर पैसा पुसुकै। हे कान्छी मुसुकै, हे कान्छी मुसुकै। अब कान्छीको लाइन है त। नाको फुली टल्के कुटिलिली, सोल्टी राजा तीन बेगमै फेलिली, बैसहर लक्कै सोल्टी सरलक्कै, हे बैसहर लक्कै सोल्टी सरलक्कै। अब म बैसहर लक्कै भन्छ, तपाईँहरू सोल्टी सरलक्कै भन्नु ल। हे बैसहर लक्कै, हे बैसहर लक्कै, हे कान्छी मुसुकै। ओके, कान्छी मुसुके पैसा भुसुकेबाट म सिधै फ्लोमा है त। ट्र्याक बजाऊ, कान्छी मुसुके बजाऊ बजाऊ। रूपको भ्यालु भएन नि त, हो कि हो? हामी केटी मान्छे हो, आफ्नो रूपको चाहिँ घमण्ड हुनुपर्छ ल।
दाजुभाइहरू, यता चाहिँ पानी नफाल्नु है।
हेलो हेलो, आमामामा यता बन्द गरेर उता बोल्दैछ, के छ? पानी नफालिदेऊ बिचरा, त्यो मिक्सरमा पानी पऱ्यो भने फेरि हाम्रो कार्यक्रमै बन्द हुन्छ। ए नाच माया एकचोटि, एकचोटि फन्केर पुग्छ। ओके, अब अर्को गीत है। अब रमेश मेलोडीको वाला गीत गाइहाल्नु पर्यो। तल पनि बिरालो, अझै लाउड चाहियो ल बेबी, अझै सेक्सी, अझै लाउड, अझै बोल्ड चाहियो ल। भोकल, भोकल भन्ने कुरा जहिले पनि एकदम लाउड हुनुपर्छ के, किनकि तपाईँको भोकलले तपाईँको एनर्जी कति छ भन्ने कुरा देखाउँछ। सो ज्योति मगरलाई इम्प्रेस गर्नु छ भने चाहिँ भोकल एकदम लाउड राख्नु पर्यो। तल पनि बिरालो, तल पनि बिरालो, छोरी खान पल्केको त्यो होइन नि बेबी, त्यस्तो नभन न, ढाडे बिरालो होइन कि सेक्सी बिरालो भन ल। यो सेक्सी भन्ने शब्द त सुन्दा नै मजा आउँछ कि, कानलाई मजा आउँछ। कानले पनि त्यही त्यही मात्रै सुन्यो, जे जे भन्दाखेरि मजा आउँछ है। So hot, so sexy, so beautiful, मजा आउँछ होइन कानलाई सुन्दाखेरि? आउँछ कि आउँदैन? अब सेक्सी भन्ने शब्दै त्यस्तो, सुन्दा पनि मजा आउँछ, कसैले कम्प्लिमेन्ट गर्दा पनि मजा आउँछ, हुँदा त मजा आउने नै भयो। के छ अन्डर 18हरूले बुझ्ने क्या हो? सेक्सी हुनुको मतलब अट्र्याक्टिभ हुनु हो, फेरि एकदम आकर्षक हुनु हो। के छ तिर्खा लाग्दा सबले धाउने, त्यो खोलीभित्र के छ? सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? हे सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? के छ? नटी बोय, म भन्छु, म सिकाउँछु, जान्ने परेन पति भन्ने होइन। ल हे खोली भित्र पानी, चोली भित्र जवानी, हे खोली भित्र पानी, चोली भित्र जवानी, हे खोली भित्र पानी, चोली भित्र। अझै लाउड है त, माडीको आवाज यस्तो लाउड, यस्तो सेक्सी हुनु पर्यो है त। हे खोली भित्र पानी, चोली भित्र, हे खोली भित्र पानी, चोली भित्र। ओके, रोइला बजाउ त। अब बनकेरा गाउँ ल। कालो काफल पहेँलो बेसार मरिलानु, जिन्दगी के छ र बनैमा बनकेरा, मादलु घुन्न लाज मान्नु हुन्न, हे नाच माया एकचोटि फन्केर, पहेँलो बेसार मरिलानु, जिन्दगी के छ र बनैमा बनकेरा, मादलु घुन्न लाज मान्नु हुन्न, हे नाच माया एकचोटि फन्केर, हे नाच माया एकचोटि। सबैजनाले त सबैजना सुन्छ गाउँ ल। हे नाच माया एकचोटि, हे नाच माया एकचोटि, हे नाच माया एकचोटि। अब के छ ढाका टोपीलाई अङ्कलहरू गीत गाउने होइन, ज्योति मगर तिग्रा मात्रै हेर्न आएको बेबी, गीत पनि गाउँ न, मजा आउँछ। ल फेरि एकचोटि सबैजनाले है त, खै यो बिच बिचको आवाज पनि सुन्नु पर्यो, मलाई सेक्सी आवाज अलिक पुगेन है। हे नाच माया एकचोटि, हे नाच माया एकचोटि। ओके, मादलु गुन्न बजाउ त, नयाँ गीत तपाईँहरूको लागि। अब चाहिँ सोलो सङ चाहिँ म एउटा लास्ट गाउँछु है। त्यसमा दोहोरी गाउने छ कोही? कोही मर्दहरू छ? ओके, सबैजनाले त सँगसँगै गाउँ है। चान्चुने त कहाँ हो र, चान्चुने त कहाँ हो र, अध्यारो मालाको माया, अध्यारो मालाको माया। ए यहाँनिर चाहिँ जिमुल बगी छोरी, ए भन, त्यो त भन्ने होइन नि, सिधै गर्ने हो। सोल्टीहरू पुरै मुख मिठाइसक्यो, इमेजिन गरिसक्यो त्यो वाला है। ओके, अब सबैजनाले रमेशलाई मलाई चाहिँ टाइम सक्यो के हो होइन? ओके ओके, रुमाल को कोसँग छ? ल नम्बर 1 चाहिँ त्यो सोल्टी रहेछ। ल देऊ त बेबी, यता फाल, मेरो सोल्टीले फालेको रुमाल। खासमा फेरि ओ my God, खासमा यो मगरहरूकै गम्छा रहेछ नि। अब केटा भए चाहिँ यस्तो हुन्थ्यो होइन? अब केटी मान्छेको फेरि अब कस्तो ओढ्ने पनि तरिका फरक फरक, केटीको चाहिँ यस्तो होइन। मलाई पनि एक कुनै दिन मेरो पनि तपाईँहरू जस्तै मान्छेको बिहा होला, त्यो दिन म पनि यस्तै गर्न मन छ कि। ओ my God, कति धेरै जम्की आउलान्, कति धेरै नाच्ने गाउने होला, कति मिठो मिठो खाने होला, अनि कति धेरै सुनका गहनाहरू लाउने होला, अनि बेलुकातिर भोज सोज सकिसकेपछि सबैजना घर घर जालान्, अनि फेरि हामी फेरि फुलै फुलले सजिएको हनीमुन रुममा छिर्ने होला, अनि मेरो बुढा फेरि दुध लिएर आउँछ होला। त्यो बेला म त दारू हान्ने हो, सोल्टीहरू पुरै दुध खाएर बिस्तारै घुम्टो उठाएर, ओ my God, हुन्छ नि। हामी त त्यस्तो हुँदैन सोल्टी, हामी त आक्रामक शैलीमा ओ ढोका खोल टाइपको हुन्छ नि, बुढालाई ढोका खोल सिधै गइहाल्यो घाँटी अठ्याउन। यो चाहिँ मैले इमेजिन मात्रै गरेको, I'm still virgin ल बेबी, जोकिङ ए। सिरियसली कसम हो, तिम्रो कसम हो। मलाई मेरो आमाले होइन जहिले पनि सिकाउँथ्यो कि बिहा गर्नुभन्दा अगाडि चाहिँ दायाँ बायाँ होइन छोरी मान्छे, छोराले चाहिँ जे गरे पनि हुन्छ, छोरी मान्छे दायाँ बायाँ होइन भन्थ्यो मेरो आमाले। अनि मैले आमाको लजिक फलो गरेर अहिलेसम्म म त्यस्तो दायाँ बायाँ केही पनि छैन मेरो, बोयफ्रेन्ड पनि थाहा छैन होइन। अहिलेसम्म मैले टच गरेको भनेको अर्गनाइजरलाई मात्रै हो, हेलो दाई नमस्ते, यति हो है। नत्र मलाई केटा मान्छे कस्तो हुन्छ नि थाहा छैन। भन्नाले लुगाभित्रको केटा मान्छे कि होइन। तर मैले एउटा कुरा सोचिरहेको छु कि तर मेरो आमाको लजिक कति पनि मिल्दैन कि फेरि। छोरी मान्छे त दायाँ बायाँ होइन, छोराले जे गरे पनि हुन्छ अरे। तिमी छोरा छोरा भएर के गर्छौ त? अनि छोरी चाहिन्छ होइन नटी हुन पनि चाहिन्छ होला है। सो कहिले मलाई विश्वास लाग्दैन कि आमाको कुराहरू, आमा बाउको कुरा चाहिँ हुन्छ नि एकदमै सत्य हुन्छ भनेर मलाई विश्वास लाग्दैन कि मलाई आमाको कुराहरू। त्यसैले म एउटै कुरा भन्छु, संसारमा माया भन्नु नै विश्वास हो, विश्वास भन्नु चाहिँ भ्रम हो। भ्रममा बाँचौँ अनि सबैजना रुमाल माथि उठाउँ अनि भनौँ रुमाल निकाल्नु, रुमाल कसैले ओढेको छैन सोल्टीहरू यार। एउटा रुमाल, एउटा सेनिटाइजर, एउटा मास्क, हातमा लाउने पन्जा अनि एउटा कन्डम राखिराख्नुपर्छ भन्ने थाहा छैन अल्तीमा बेबीहरू यार। ओके, सबैजनाले है त, सबैजना लाउड भएर है, म लास्ट लास्टमा छु। पक नाति केटा, यो केटालाई पनि तलबाट हेऱ्यो नि त ज्योति मगर तिग्रा चार्ज भइसक्यो। छिटो घर जानलाई बजाइसक्यो त, पख नि एकछिन कालै लाउड भएर त लर पर, लर पर, आफै लर पर, अझै लाउड पुगेन कि स्वरै पुगेन। लर पर, लर पर, लर पर। यति चाहिँ तपाईँले भन्नुपर्छ ल। स्पेसल्ली यहाँ उपस्थित हुनुभयो कि ब्युटिफुल ब्युटिफुल दिदीबहिनीहरूको तर्फबाट ह्यान्डसम ह्यान्डसम सेक्सी सेक्सी केटाहरूको लागि कालो गए गोरो आउँछ, गोरो गए कालो। एउटा केटाको पछि पछि लाग्ने नै केटी हो, पालै पालो सबजनालाई, सबलाई डेट गर्दै पार्किङ गर्दै, डेटिङ गर्दै पार्किङ गर्दै। एउटा मात्रै केटालाई माया गर्यो भने धोका पाउँछ, फेरि रुनुपर्छ ल। त्यसैले कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो। अरू चिनो कस्तो राम्रो खै यस्तो कस्तो म आउँदैन नि त, मेरो औँला अलिक छोटो छ नि त बेबी, I love you. उमेर पुगेको छ कि छैन? 18 वर्ष नाग्यो। ओके, फेरि एकचोटि है त, कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो, अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो। अर्थको अनर्थलाई नलगाऊ ल। अब म चाहिँ चोरी खान पल्केको भन्दाखेरि चाहिँ सेक्सी बिरालो भन्ने ल। तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको त्यो कसले ढाडे बिरालो भन्यो? चेक सर्ट लाउने भाइ, सबजना सोल्टी हो, त्यो चेक सर्ट लाउनु चाहिँ मेरो भाइ हो है। यसलाई म आउने तिहारमा भाइटिका गर्छु, कुकुर तिहारको दिन पारेर। यत्रो सिकाउँदैछु कि फेरि बिचमा ढाडे बिरालो भनिदिन्छ यार, मजा आएन कि कानलाई। सुन्दा कानलाई मजा आउनु पर्यो, गाउँदाखेरि घाँटीलाई मजा आउनु पर्यो, नाच्दाखेरि तालमा ताल मिलाउँदा खुट्टालाई मजा आउनु पर्यो, अनि के के गर्दा के केलाई मजा आउनु पर्यो तपाईँलाई थाहा छँदैछ। अब नो ढाडे बिरालो, ओके बेबी। छोरी खान पल्केको थियो, छोरी खान पल्केको थियो। यही एनर्जी चाहियो मलाई सेक्सी केटाहरूको। ढाडे बिरालो बजाऊ। I love you sexy बिरालो। अब तल आऊ रे। हे हे नाकको फुली कानैमा। खासमा होइन, मलाई अझ सोसियल मिडियाहरूमा कि कुनै ठाउँको मैले प्रमोसनल भिडियो हाल्छु नि, नमस्कार म ज्योति मगर, भोलि म माडीमा आउँदैछु भन्यो भने मुनिबाट कमेन्ट के आउँछ थाहा छ? ए महोत्सवमा जाने उही पुरानो गीत गाउने त होला नि भन्छ कि मलाई। गीत कहिले पुरानो हुन्छ? नेपालमा तिनवटा चिज कहिले पनि पुरानो हुँदैन। एउटा गीत सङ्गीत, अर्को राजेश हमाल र अर्को ज्योति मगर। कहिले पुरानो हुँदैन ल। त्यसैले म भन्छु, हामी त पुरानो गीत गाएर पनि अहिलेसम्म गीत गाइरहेछौँ कि। पोहोर साल मात्रै गीत भाइरल भएको मान्छे हराइसके, यहाँ लाइट बालेर खोज्नुपर्ने बेला भइसक्यो। त्यसैले भाइरलहरू हराउँछ कि गीत सङ्गीत भन्ने कुरा जहिले पनि अजर अमर हुन्छन्। सो सबैजनाले सँगसँगै गाउनु पर्यो। हे हे नाकको फुली कानैमा कानैमा यसै तिमीलाई कहाँ दिम्ला, उही मोलाको सिन्की उही मोलाको चाना, जालमा परेका पौला, जालमा परेका पौला। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन। के भन्ने, के भन्ने? I love you भन्ने। नेपालमा खुले आम I love you भन्न पाउने भनेको ज्योति मगरलाई मात्रै हो फेरि। अनि सबैजनाको सादा गर्लफ्रेन्ड पनि ज्योति मगर मात्रै हो। त्यसैले मलाई तपाईँले सादा भने पनि हुन्छ, राष्ट्रिय गर्लफ्रेन्ड भने पनि हुन्छ ल। जस्तै पशुपतिनाथ, स्वयम्भूनाथ राष्ट्रिय सम्पत्ति हो नि। अनि प्रधानमन्त्री, गृहमन्त्री भन्ने पनि राष्ट्रिय पदहरू हुन् नि। हो, त्यस्तै ज्योति मगर पनि राष्ट्रिय गर्लफ्रेन्ड हो। म सबजनाको गर्लफ्रेन्ड हो। म एकजनालाई मात्र यस्तो राम्रो जिन्दगी दिएर होइन रिजर्भ हुन चाहन्न। ल मेरो बोयफ्रेन्डहरू, त्यसैले गर्लफ्रेन्डलाई के भनिन्छ? I love you. गर्लफ्रेन्डलाई के भनिन्छ? ओके, त्यसैले तपाईँहरूको गर्लफ्रेन्ड ज्योतिसँग अब I love you खेल्ने ल। अब नो देउसी भइलो है त। हे भन भन भाइ हो, I love you भन्नु को देउसी भन्ने फेरि खै त्यो क्याप लाउने हो? I love you भन भन्छु, त्यो देउसीले भन्ने मान्छे त जोइ नै नपाओस् त्यसले कहिले। फेरि ट्राई गर्छु नि एकचोटि, माथि नचढ बेबी, फेरि फुट्ला त्यहाँ हड्डीहरू। बेबी त्यो माथि चढ्ने बेबी यता हेर त, पुलिसलाई हो त्यो चढ्ने बेबी हाई।
बोयफ्रेन्ड तल झर्देऊ न बाबा, I love you. हो, oh my God, so sweet love you. पुलिसलाई रियाक्ट नगर ल बाबा, तिमीहरूले रियाक्ट गर्ने भने मलाई मात्रै हो कि, पुलिसलाई जिस्काउनु हुँदैन, भेरी ब्याड। ल ओके, सो I love you खेल्नु मलाई I love you नै भनेको चित्त बुझेन, तपाईँहरूले अझै लाउड भएर भन्नु पर्यो। हे भन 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 हो, हे राम्ररी भन, हे शर्मिलाई भन, हे I love you भन, हे I love you भन, I love you भन, I love you भन। हो, यही एनर्जीमा I love you खेल्ने है त म्युजिकमा। उही मिलाउनु बजाउनु त।